नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले महिला अधिकारको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ अधिवक्ता शान्तिदेवी खनालज्यूलाई। स्वागत गरौँ उहाँलाई। नमस्ते शान्तिदेवी, कस्तो हुनुहुन्छ?
नमस्ते।
स्वागत, सन्चै हुनुहुन्छ?
एकदमै एकदमै आराम।
ए हजुर, यहाँले धेरै अगाडिदेखि होइन महिलाका मुद्दाहरू उठाउँदै आउनुभएको छ, अदालतको ढोका घचघच्याउँदै आउनुभएको छ।
हजुर हजुर
अब यो महिला अधिकारको विकास क्रम पनि हेर्दै आउनुभएको छ र त्यसमा वकालत गर्दै आउनुभएको छ।
हजुर हजुर।
त्यति बेलादेखि अहिलेसम्म आउँदाखेरिको कस्तो पाउनुहुन्छ महिला अधिकार?
अब भन्न त अहिलेको हाम्रो सानो जेनेरेसनले महिलाका अधिकारका विषयमा अब विगतलाई हामीले नसम्झौँ होइन, अब हामी ती दिनहरू चाहिँ सम्झेर अनि हामी आफूलाई चाहिँ जे मात्रात्मक रूपमा परिवर्तन भएको छ त्यसलाई धेरै ठुलो उपलब्धिको रूपमा लिने गरिन्छ। अब त्यसो नगरौँ भन्ने खालको पनि एक प्रकारको भोइस आउँछ, मैले सुन्छु होइन।
हजुर,
तर फेरि अर्को कुरा के हुन्छ भन्दा एउटा नेल्सन मण्डेलाको महान एउटा भनाइ छ, विगतलाई नसम्झ तर नबिर्स होइन।
एकदमै,
र विगतलाई चाहिँ नि सम्झेर हामी दुखी हुन हुँदैन, तर एउटा लेसनको रूपमा लिएर त्यसलाई अगाडि बढ्नका लागि हामीले विगतलाई सम्झिनुपर्छ र विगतको पुनरावलोकन पनि हामीले गर्नुपर्छ हामी अगाडि बढ्नका लागि भन्ने पनि उहाँको एउटा महान भनाइ छ होइन।
हजुर, एकदमै, हजुर,
यो प्रसङ्गलाई मैले जोड्न चाहेँ। र यहाँले जुन एउटा जिज्ञासा राख्नुभएको छ, हामी महिला अधिकारका सवालमा हाम्रो विगत कस्तो थियो भनेर एउटा स्मरण गराउनु भएको छ मलाई होइन।
हजुर,
तर त्यो स्मरण गर्दाखेरिमा त यति ठुलो पीडाबाट नेपाली महिलाहरू मुक्त भएर आएको छ नि त, इतिहास त हाम्रो साथमै छ।
अफकोर्स, हजुर,
अब उदाहरणकै रूपमा हेर्दाखेरिमा मेरो बाबाको हजुरआमा सती जानुभएको थियो, मेरो बाबाको हजुरआमा सती जानुभएको थियो र एउटा जिउँदो शरीर होइन, र त्यो सती प्रथाले चाहिँ नि महिलाहरूको एउटा बाँच्न पाउने अधिकारलाई नै होइन हनन गरेको इतिहासबाट हामी गुज्रेर आएका हौँ नि त।
हजुर, सती जानुभएको थियो, हजुर, हो, एकदमै,
र अहिले यहाँसम्म आइपुग्दाखेरि हामीले गर्व पनि गर्नुपर्छ, खुसी पनि लाग्छ यहाँ त्यो सम्झिँदाखेरि होइन।
हजुर,
र अब त्यसदेखि यता पनि के त भन्दाखेरिमा अब हामी आफैले, म एउटा कानुनको विद्यार्थी, कानुन व्यवसायी हुँदाखेरिका अभ्यासमा रहेका जुन एउटा मुद्दाहरूको वकालतमा गर्दा मुद्दाहरूको पनि प्रसङ्गलाई पनि यहाँले होइन त्यो राख्नलाई गर्नुभएको छ।
हो नि, अफकोर्स,
अब त्यो बेला पनि के थियो त भन्दाखेरिमा अब भोटिङ राइट पनि थिएन होइन। अझ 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 अगाडि जाउँ न, त्यति बेला महिलाहरूलाई भोटिङ राइट पनि थिएन र त्यहाँबाट हामी त्यो अधिकारलाई स्थापित गरेर आएको इतिहास त छँदैछ।
थिएन, हजुर,
र त्यसपछि पनि के थियो त भन्दाखेरिमा महिलाहरूका धेरै प्रथाहरू थिए नि त, परम्पराहरू थिए नि त।
हो, महिलाहरू विरुद्ध हुने, हजुर,
त्यसले चाहिँ नि महिलाहरूलाई एउटा जन्जिरको रूपमा होइन, एउटा अपमानको रूपमा, दोस्रो दर्जाको नागरिकको रूपमा हामी बाँच्न जिउन बाध्य पारेको थियो।
अफकोर्स, बाध्य थियौँ, हजुर,
र त्यो के थियो भन्दा हामीसँग बोक्सी प्रथा थियो होइन, अनि छाउती प्रथा थियो, अहिले पनि त्यो अझै निर्मूल हुन सकेको छैन,
कति ठाउँमा अझै पनि प्र्याक्टिस भइरहेछ होइन?
प्र्याक्टिसै छ। अनि त्यसपछि अझै छाउपडी प्रथा भयो यो होइन, अनि देउ के भन्छ वादी प्रथा होइन।
हजुर,
अब अहिले हामीले चाहिने सीता वादी मन्त्री भएर आउँदाखेरिमा हामीले धेरै चाहिने वादी महिलाहरू, वादीका बच्चाहरू होइन, त्यो समूहलाई देखेर चाहिँ कतै एउटा गर्व गर्विलो इतिहास रचियो कि जस्तो पनि लाग्यो देख्दाखेरिमा होइन।
हो हो, हजुर, हो नि, हजुर, एकदमै एकदमै,
त्यसो भएर एउटा अब धेरै दुःखद बन्धनहरू महिलाहरूमा थिए र तीलाई चाहिँ मुक्त गर्दै गर्दै चाहिँ नि कानुनले ती प्रथा परम्पराहरूलाई चाहिँ कानुनै बनाएर तिनलाई चाहिँ परास्त गरेको अवस्थाहरू छ।
हजुर, हजुर,
कानुनका अधिकारहरूलाई स्थापनाका खातिर चाहिँ नि जुन कानुनहरू बनेका छन् त्यो एकदमै राम्रो पक्ष छ, हाम्रो एउटा विकास हो।
हजुर, हजुर,
तर के त भन्दाखेरि अब व्यवहारमा होइन, हामी यसमा विज्ञ छौँ, व्यवहारमा यसलाई कम्प्लिटली एकदमै कानुन चाहिँ लागू गर्नलाई अझै पनि चुनौतीहरू छन्, कठिनाइहरू छन् होइन।
धेरै छन्, हजुर,
अब यो हामी अझै अगाडि बढ्दैछौँ।
हजुर,
यो एउटा सानो एउटा संक्षिप्त।
हजुर, एकदमै। यहाँले जुन एउटा ऐतिहासिक पृष्ठभूमिलाई हेर्दाखेरि, महिला अधिकारको कुरा हेर्दाखेरि होइन, एउटा सती प्रथादेखि लिएर जुन रूपमा यहाँले भोटिङ राइट्स नभएको कुराहरू भन्नुभयो होइन, त्यसले चाहिँ एउटा हामीलाई इतिहास सम्झिनका लागि पनि होइन, र हामीले इतिहासबाट कति फड्को मार्यौँ भन्न पनि एकदमै सहज भइरहेको छ र रिकल पनि भयो हामीलाई त्यो कुराहरू होइन। र अहिलेको स्थितिमा चाहिँ अब यहाँ चाहिँ लयर प्र्याक्टिसनर हुनुहुन्छ, फेरि महिलाको मुद्दाहरू धेरै उठान गर्नुभएको छ यहाँले होइन, र यहाँले चाहिँ प्रपर्टी राइट मुभमेन्टदेखि पनि यहाँले धेरै कुराहरू देख्नु भएको छ होइन, उहाँ सहभागी पनि हुनुभएको छ।
हजुर हजुर हो हजुर
र अहिलेको अवस्थामा चाहिँ यो जुन हाम्रो नेपालको संविधान र कानुनहरू हेर्दाखेरि चाहिँ महिलाका अधिकारहरू कस्तो कस्तो अधिकारहरू कतिको सन्तुष्ट हुनुहुन्छ, यहाँ कस्ता अधिकारहरू दिएको छ र कतिको सन्तुष्ट हुनुहुन्छ त्यो कुराहरूलाई लिएर?
हजुर। अब वास्तवमा नेपाली महिलाहरूले अधिकारको हकमा जुन कानुनहरू संविधानहरू महिलाका हकमा बनेका छन् त्यसमा असन्तुष्ट हुनुपर्ने खासै अवस्था छैन।
हजुर।
अब कहिलेकाहीँ भन्छन् यो त नेपाली महिलाहरूको त म्याग्ना कार्टा नै हो होइन, सबै संसारभरिमा भन्दा नेपाली महिलाहरूलाई एकदम अधिकार धेरै चाहिने स्थापित भयो भन्ने कुराहरू पनि छ। अब कहिलेकाहीँ त्यसको प्रयोगमा दुरुपयोग पनि भएको छ र चाहिँ सदुपयोग पनि भएको छ कानुनका उपभोक्ताहरू र प्रयोगकर्ताहरूबाट होइन, त्यो दुवै पक्ष रहन्छ। अब संविधानमा चाहिँ नि हामीले झट्ट हेर्दाखेरिमा महिलाकै हकका लागि स्थापित भएको भनेको संविधान 2072 को धारा 38 हो।
Of course.
धारा 38मा भएका 5वटा अधिकारहरू होइन, ती एकदमै पर्याप्त नै छन्।
हजुर, हो।
पूर्णता भन्ने कुरा त संसारमा कहीँनिर पनि हुँदैन, हामी त्यसलाई थप्दै जाने हो, समय अनुकूल बनाउँदै जाने हो।
हो। हजुर।
सोसाइटी अफ ल हुन्छ, सोसाइटीले ललाई बनाउनका लागि बाध्य गर्छ होइन।
हजुर।
समाज जति विकसित हुन्छ त्यति नै हामी कानुन संशोधन र थप गर्दै जाने त हाम्रो कानुनको अभ्यास हो, परम्परा हो होइन, त्यो एउटा वैज्ञानिक कुरा पनि हो।
हजुर।
तर अब अहिले भएकोमा चाहिँ नि महिलाको हकमा तपाईँको सबभन्दा महत्त्वपूर्ण त मलाई महिलाको चाहिँ स्वास्थ्य सम्बन्धी हक होइन, प्रजनन सम्बन्धी हक, यसले त यति धेरै महिलाको सम्बन्धमा यदि राज्यसँग महिलाका हकलाई सुरक्षित गर्ने होइन, त्यो एउटा चाहना, तीव्र इच्छा शक्ति राख्यो भनेदेखि यो नै एउटा पर्याप्त छ।
प्रजनन स्वास्थ्य सम्बन्धी हक, हजुर। हजुर। हजुर।
त्योभन्दा अब सम्पत्ति सम्बन्धी छ, महिलाको चाहिने समानुपातिक समावेशिताको अधिकार छ र धर्म, जाति, परम्परा, संस्कृति यो सारा चिजले गर्दाखेरिमा विभेदीकरणमा यदि महिलाहरू परेका छन् भने होइन, त्यसको अन्त्य गर्नका लागि कानुनहरू बनाउने व्यवस्थाहरू छ र सम्पत्तिमा चाहिने समान अधिकारको व्यवस्था छ।
हजुर। हजुर। हजुर।
यसरी 4-5वटा अधिकारहरू चाहिँ नि धारा 38मा जुन राखिदिएको छ र यसकै आधारमा चाहिँ नि अहिले जति पनि हाम्रो कानुनहरू बनिरहेका छन् होइन, त्यस सम्बन्धमा कानुनहरू पनि बनिरहेको छ। तपाईँको चाहिने सम्पत्तिको अधिकार होइन, अब मलाई लाग्छ कि सम्पत्ति सम्बन्धी कानुन अब हाम्रो डक्टर तपाईँलाई देख्दाखेरिमा अहिले मैले डक्टर शान्ता, प्रोफेसर डाक्टर शान्ता थपलिया हाम्रो म्याडमलाई मलाई एकदमै याद आयो होइन।
थपलिया, हजुर। हजुर।
उहाँले त्यो विगतमा गरेका चाहिने जुन सङ्घर्षहरूको परिणाम होइन, अहिले चाहिने अब आजको महिलाहरूले चाहिँ उपभोग गरिराखेका छन्, कानुन बनिराखेको छ।
हजुर। हो, आजको महिलाहरूले गर्न, हजुर।
अनि तपाईँको चाहिँ छोरीलाई चाहिँ नि छोरा सरह जन्मसिद्ध अधिकार छ कि त्यो अधिकारलाई चाहिँ नि अहिले पनि समाज त्यसलाई प्रयोग गर्नलाई छोरीलाई होइन अंश दिनका लागि मानस कति चाहिँ नि तयार छ भन्ने कुरा त्यो कुरा आफ्नो ठाउँमा छ होइन।
हजुर। अधिकार। हजुर।
तर पनि कानुन चाहिँ बनेर बसेको छ। अब लिनेले कति सङ्घर्ष गर्छ, कति इच्छा राख्छ लिनका लागि, त्यो पनि आफ्नो ठाउँमा छ।
हजुर।
तर चाहेको बखतमा चाहिँ नि छोरीलाई अंशबाट
कानुन अनुसार माग गर्नका लागि चाहिँ बाधा केही पनि भएन, अवरोध भएन।
बाधा केही पनि छैन।
हजुर।
छोरीलाई मैले योभन्दा अगाडिका धेरै टक प्रोग्रामहरूमा पनि यो राखिराखेको छु यो कुरा, छोरीलाई अंशको कुरा व्यवस्था नगरिकन अरू सदस्यलाई मात्रै अंश दिन पाउने अवस्था छैन होइन। छोरीको कुरा के हो होइन, छोरीले चाहिँ कि अंश त्यागेको हुनु पर्यो, कि छोरीको अंश बाबामा जिम्मा रहेको हुनु पर्यो, कि अरूको औँसियारासँग जिम्मा रहेको भन्नु पर्यो। केही न केही ढङ्गले चाहिँ नि अंशबन्डाको त्यो कागतमा चाहिँ नि छोरीको बारेमा चाहिँ त्यहाँ व्यवस्थित लेख हुन पर्यो होइन। त्यति एउटा बाध्यात्मक अवस्था चाहिँ बनाइदिएको छ सम्पत्तिको अधिकारको बारेमा होइन। त्यसो भएको हुनाले त्यही अनुसार कानुनहरू पनि बनेका छन्।
एकदमै।
अब यसको चाहिँ नि हामी कार्यान्वयन तहमा जानका लागि अलिकति धेरै नै चुनौतीहरू, अप्ठ्याराहरू, कठिनाइहरू छन्। तर पनि कानुन बनिसकेपछि चाहिँ नि अब आफू नै त्यसमा सबल बन्नु पर्यो महिलाहरू।
हो।
र अर्को कुरा के भन्दाखेरिमा महिलाका अधिकार भनेको चाहिँ नि मानव अधिकार हो, त्यो महिलाको मात्रै निजी अधिकार होइन।
कोर्स।
त्यो भनेको एउटा मानव अधिकार हो, समग्र मानव अधिकार हो।
महिलाको मानवाधिकारको कुरा भयो।
किन त भन्दा महिलासँग पुरुष पनि हुनुहुन्छ होइन साथी, र बच्चा छन् साथी होइन।
हजुर, अफकोर्स।
भनेपछि आमा सक्षम र सबल र अधिकार सम्पन्न भयो भने होल परिवार नै के हुन्छ त भन्दा त्यो एफेक्टेड हुन्छ क्या होइन।
हो नि, एउटा आमा शिक्षित भयो भने सारा परिवार शिक्षित हुन्छ भन्ने त भनाइ नै छ नि।
एउटा हो त, हो त भन नि, मलाई एउटा शिक्षित आमा देऊ होइन, म एउटा शिक्षित परिवार बनाइदिन्छु भनेकै छ।
हो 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 हो
त्यसो भएको हुनाले आमा नै सम्पन्नशाली भयो शिक्षाले, आर्थिकले होइन भनेपछि चाहिँ नि त्यो चाहिँ एउटा समग्रतामा सिङ्गो परिवार र समाजको चाहिँ नि सम्पन्नता हो।
हो हो।
त्यसो भएको हुनाले यो मानव अधिकार हो भन्ने खालको चाहिँ नि हाम्रो युएनओले नै यसलाई डेफिनेसन गरेको छ होइन।
हजुर हजुर
अब अरू धेरै अधिकारहरू पनि छन्, अब हामीले अहिले यो छोटो समयमा धेरै उल्लेख नगरौँला, सकिँदैन।
हजुर, सबै कुरा त गर्न सकिँदैन यद्यपि। हजुर
तर अधिकार चाहिँ हामीले स्थापित गरेका छौँ। यसमा हामीले सारवान कानुनमा चाहिँ नि व्यवस्था रहेको छ, यो कुरामा हामी सन्तुष्टि छौँ।
हजुर
तर कार्यान्वयनको तहमा चाहिँ नि अधुरो छ, अझै पनि अधुरो छ।
हजुर, एकदमै यहाँले भन्नुभएको जस्तो विगतमा हाम्रो अग्रजहरूले जुन मेहनत गर्नुभयो, अग्रजहरूले जुन एउटा होइन अभियान चलाउनु भयो, जसको कारणले गर्दा आज सम्पत्ति सम्बन्धी अधिकार, महिलाको लागि समान सम्पत्ति सम्बन्धी अधिकार होइन, सम्पत्तिमा दम्पतिको समान अधिकार भन्ने कुराहरू स्थापित गर्न एकदमै गाह्रो थियो, तर उहाँहरूको त्यो प्रयासले सम्भव भयो अहिलेसम्म होइन।
हजुर हजुर हजुर। गाह्रो थियो, प्रयासले सम्भव भयो। हो।
तर अहिले हामीले कुरा गर्दै जाँदाखेरि यहाँले पनि सुन्नुभयो होला, कतिपय फोरमहरूमा गयो, कतिपय इभन कतिपय अन्तर्वार्ताहरू हेऱ्यो होइन, अहिले महिलालाई एकदम अधिकार धेरै भयो भन्ने हामी त्यो लजिक सुन्छौँ एकातर्फ भने, अर्कोतर्फ महिलाले जब न्याय माग्न जान्छ, न्यायमा पहुँचको कुरा गर्छ, त्यो सम्भव भइरहेको अवस्था छैन, तारतम्यता मिलिरहेको छैन, यहाँले पनि देखिराख्नु भएको छ होला होइन। र यो अब एज अ कानुन व्यवसायी, महिला कानुन व्यवसायी, अब कतिपय कुरा त हामी कानुन व्यवसायीले नै पनि भोगिरहेका हुन्छौँ त्यो कुरा होइन, दिनदिनै हामीले पनि भोगिरहेका हुन्छौँ त्यो मुद्दा लड्ने क्रममा होइन।
त्यहीँबाट हामीले यो
अब यहाँले चाहिँ यो खासमा महिलाले कानुनले व्यवस्था गरे पनि कतिपय त अहिले पनि कानुन पनि विभेदकारी नै छ होइन, यद्यपि हामीसँग जे जति अधिकार छ महिलाको अधिकार, यो कार्यान्वयन नहुनुको यसको पछाडिका चुनौती, यसको पछाडिको कारण चाहिँ के होला दिदी?
अब यसको पछाडिको कारण भनेको वास्तवमा के छ भने नि अनिताजी,
हजुर।
अब महिलाको सम्पत्ति चाहिँ नि दोहोरो राखेको छ होइन। पिताको घरमा पनि अंशको अधिकार त्यति नै भयो, दाजुभाइ सरह नै भयो होइन, बाबुआमा सरह नै भयो नि होइन। र पतिको घरमा पनि अंशको अधिकार त्यति नै हैसियतमा कानुनले पति सरह नै राखेको छ, आधा आधा होइन।
राखेको छ।
तर हामीले अंश कहाँबाट लिन्छौँ त, परम्परागत कहाँ छ त भन्दाखेरिमा विवाह गरिसकेपछि चाहिँ नि पतिकै घरमा बढी हाम्रो दाबी छ।
श्रीमानकोबाट।
विवाह गरेको महिलाहरूले अहिलेसम्म माइतको सम्पत्ति लिनेमा चाहिँ आँट सोचाइ नै राखेको छैन क्या होइन।
माइतमा ज्ञानी छोरी बनाए हुन्छ नि त, नमाग्ने।
ज्ञानी छोरी माइतमा चाहिँ नि ज्ञानी छोरी र माइतीसँग चाहिँ सम्पत्ति लिने र दिने खालको एकदम फ्रिक्वेन्टली सहज ढङ्गले चाहिँ त्यो मेन्टालिटी चाहिँ अहिले पनि हाम्रो सुरु भएको छैन। तर यो कानुन बनिसकेपछि अभ्यासमा के देखिन्छ त भन्दा बाबुआमाले होइन अब छोरीलाई हामीले केही दिनुपर्छ, यो चिज चाहिँ अलिकति छोरीलाई चाहिँ दिनुपर्छ भन्ने खालको एउटा व्यवहारमा देखिएको छ र दिने पनि गरिएको छ। तर त्यो कहिले दिने हो, कति बेला दिने हो भन्ने कुराको कुनै निश्चितता छैन।
छैन।
सम्पत्तिको सदुपयोग भनेको त अब सुरुमै भयो भने बिजनेस गरौँला, केही गरौँला, सम्पत्तिले केही कन्फिडेन्ट पनि देला।
हो नि।
अब ममा पनि त्यो भनेको त सम्पत्ति एउटा म एउटा मार्क्सको एउटा विचार छ के, त्यो के छ त भन्दा सम्पत्ति नै सबै कुराको चाहिने एउटा सर्वाधिकार एउटा अधिकार हो भनेको छ, फाउन्डेसन हो कि होइन।
हजुर। फाउन्डेसन हो।
मान्छेलाई त्यो सम्पत्ति छ भने एक ढङ्गको हिम्मत आउँछ नि, आँट आउँछ नि, ऊर्जा आउँछ नि, प्लान बन्छ नि होइन, त्यो पनि हो त।
हो नि, हो नि, हो त।
अनि तर त्यो कुरा चाहिँ महिलामा शून्य छ कि बाबाको घरमा अंशको अधिकार छ, त्यो कसको नाउँमा छ त? बाबा आमाकै नाउँमा छ, दाजुभाइकै नाउँमा हुन्छ होइन। र पतिको घरमा अंशको अधिकार छ, त्यो कहिल्यै महिलाको नाममा आउँदैन होइन, त्यो चाहिँ छ भन्ने कुराको मात्रै हुन्छ। अब तपाईँले भनेको क्वेसन के त भन्दाखेरिमा अंश लिने बेलामा यति कठिनाइ छ, यति जटिलता छ, 10 वर्ष 15 वर्ष मुद्दा लड्दा लागेको छ होइन। अब त्यो काखमा बच्चा बोकेर एक अर्को कुरा घर छैन क्या।
हो नि, हो नि। छैन नि,
महिला चाहिँ कहाँ हो त भन्दा जब त्यो घरमा द्वन्द्व हुन्छ नि त्यो बेलामा त महिला त आफ्नो के छ झोला बोकेर चाहिँ निस्केर हिँड्ने को हो त भन्दा पुरुष त होइन, महिला हो नि।
बेघर छ। होइन, महिला
पुरुषको त के छ भन्दा आफ्नो बाउको पुर्खाको घरमा छ ऊ त, होइन? ऊ त त्यहाँको के त भन्दाखेरिमा अब अहिलेको तपाईँको देवानी संहितामा महिलाको पुरुषको घर महिलाको वासस्थान भनेको छ नि, होइन?
हो नि, हो नि,
पुरुषको घर नै महिलाको घर हुनेछ भनेर लेख्न के कठिनाइ थियो, के जटिलता थियो, त्यहाँभित्रको फिलोसफी के हो अहिले पनि बुझ्न सकिएको छैन, होइन?
त्यही त।
घरै हो भनिदिएको भए हुन्थ्यो नि।
एकातर्फ त्यस्तो छ कानुन, अर्कोतर्फ चाहिँ महिलालाई अधिकार धेर भयो भन्ने छ फेरि भनाइ चाहिँ
अब त्यो कुरा के छ भनेको छ। अनि यो अंशको मामलामा चाहिँ नि महिलाहरूलाई अहिले पनि खासै विगत र अहिलेमा लिने कुरामा सहजता चाहिँ छैन कि।
छैन।
अब कस्तो छ भन्दा अहिले पनि अहिलेको जेनेरेसनले के गरिरहेछ भन्दा अब सुरुकै दिनमा उनीहरूको दाम्पत्य जीवन सहज छ कि छैन, होइन भन्ने कुराको उनीहरूले पहिले पहिचान गर्छन् क्या।
हो।
केही कुरा कम्फर्ट भएन, होइन, कुराहरू मिलेन भने अब अगाडि बढ्नु छैन, किन भन्दा जीवन त्यति श्रेष्ठकर चाहिँ हुनेवाला छैन है भन्ने खालको उनीहरूले लाग्यो भने सुरुमै उनीहरूले ब्रेक गरिदिन्छन् पारिवारिक जीवन, होइन?
हो, हो।
सम्बन्ध विच्छेदमा आइरहेको छ त, अत्यधिकै आइरहेको छ,
गलत ट्रेनमा चढ्यो भनेर निस्किहाल्ने पनि।
आइरहेको छ। अब यो कुराले चाहिँ नि कतिपय सकारात्मकता पनि छ, होइन?
हजुर।
जीवनलाई चाहिँ नि त्यो आगोको भुङ्ग्रोमा बसे जस्तो असहज किसिमको बाध्य भएर चाहिँ नि डिप्रेसनमै जानुपर्ने, मर्नै पर्ने, मारिनै पर्ने यदि अवस्था त्यस्तो हुन्छ भने त्यसलाई चाहिँ त्यसरी बसिरहनु पर्छ भन्ने पनि जरुरी छैन।
हजुर। जरुरी छैन, जरुरी छैन।
जीवन त आफ्नो हो नि त, होइन? सहज जीवन त सहज जीवन त बिताउन पाउनु पर्यो।
एक्ज्याक्टली, एउटा हुन्छ जीवन भनेको। हजुर।
अब तर अब यदि पारिवारिक जीवन पनि त छुट्टै एउटा, होइन, त्यो हो, तर त्यसलाई कति प्रतिशत कम्प्रोमाइजमा जाने हो, के गर्ने हो, यदि त्यो कुराको पनि राम्रो खालको एउटा विश्लेषण गर्न सक्ने क्षमता चाहिँ नि उनीहरूले राख्यो भने सकभर जीवन अगाडि बढाएकै राम्रो हो भन्ने खालको त हामी सबैलाई लाग्छ।
फेरि एउटा हजुर यहाँले भन्नुभएको जस्तो होइन, अब जस्तो छोरीलाई माइतबाट पनि अंश लिने अधिकार कानुनले स्थापित गरेको छ छोरा सरह होइन, यता घरपट्टि पनि दम्पतिमा सम्पत्तिमा दम्पतिको समान अधिकार भनेर संविधानले नै व्यवस्था गरिदिएको छ, जुन कानुनमा पनि छ।
अनि स्थापित गरेको छ, व्यवस्था गरेको छ, अंशभण्डाको महलमै छ,
अब त्यसको आशय त यता छोरीले पनि अंश लिएर र छोराले पनि अंश लिएर उनीहरूको दुईजनाको अंश मिलाएर चाहिँ नयाँ जीवन अगाडि बढाउने भयो भने चाहिँ दुवैजना बराबर स्टेटसमा भयो नि त, होइन?
स्ट्याटस हो त्यो त बराबर
बराबर स्टेटस भएपछि त अलिकति अन्याय होइन, यो अत्याचार हिंसाको पनि त कम हुँदै जान्छ नि त, त्यो पनि एउटा मनसाय चाहिँ देखिन्छ। तर फेरि यहाँले भन्नुभएको जस्तो कानुनमा फेरि पुरुषको घर चाहिँ महिलाको वासस्थान भनिसकेपछि त फेरि लगेर त्यहाँ त यस्तो जस्ट लगेर तिम्रो बास बस्ने ठाउँ मात्रै हो है यो चाहिँ भयो के अहिले।
हो जस्तो भयो कि। कारण त व्यवहारमा पनि त्यही देखिएको छ।
हजुर।
घरमा अलिकति द्वन्द्व भयो भनेदेखि अब म यहाँ बस्दाखेरि सुरक्षित छैन, होइन भन्ने लाग्यो भने त निस्केर हिँड्ने त को हो त भन्दा त महिला नै निस्किरहेछन्, होइन?
महिला
अनि
कागजमा चाहिँ दुईतर्फबाट अंश भयो, तर घर चाहिँ नभएको चाहिँ फेरि महिलै भयो।
महिलैको भयो कि। अनि अब निस्केर हिँड्यो, होइन, हिँडिसकेपछि अब अंशको कुरा छ, अदालतमा गयो, मुद्दा राख्यो, होइन। समस्या के छ भन्दा उसको आफ्नै पतिले पनि त्यति सम्पत्ति आर्जन गरिसकेको अवस्था हुँदैन नि, उनीहरू त भर्खरै अगाडि बढ्दैछन्, होइन, पारिवारिक जीवन छ।
पारिवारिक जीवन भर्खर सुरु गरे हुन्छन्।
तर त्यो सम्पत्ति कसको लिने हो त भन्दाखेरिमा ससुराले कमाएको हो कि।
एक्ज्याक्टली।
दिने भनेको लिने भनेको पिता पुर्खाकै पालाको आर्जेको सम्पत्ति धेरै जस्तो हुन्छ, होइन। अनि यति गाह्रो हुन्छ नि घरका मान्छेलाई, भर्खर अंशबन्डा हुँदैन, अनि भर्खरै बिहा गरेर आएको छ, होइन।
त्यही पनि कति 3 पुस्ता अंशबन्डा हुँदैन फेरि। हो,
अनि तपाईँको बिहा पनि यति चाहिने तामझामका साथ बिहा भएको हुन्छ, यति खर्चिलो छ नि विवाह, होइन।
अहिले त एकदमै
अनि त्यो ढङ्गले चाहिँ नि विवाह गरिरहेको हुन्छ र केही समय नै मै तपाईँको वर्ष दिन, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, होइन, जति वर्ष भए पनि त्यो विवाह ब्रेक हुँदाखेरिमा दिने भनेको त सबै पिता पुर्खाको पालादेखिको सम्पत्तिको तायदाती फाँटवारी माग्छ नि अदालतले त।
हो।
अब त्यो दिँदाखेरिमा सासू ससुरालाई सहज हुन्छ त? हुँदैन।
त्यही त, मेरो सम्पत्ति लिएर गई भनेर महिला अधिकारको विरुद्धमा जाने भयो क्या।
कसरी हुन्छ? हो, त्यो दिन चाहिँ हो, त्यो कारणले गर्दाखेरिमा चाहिँ कसरी हुन्छ, सम्पत्ति दिन नपरे हुन्थ्यो, होइन।
हो,
र दिँदाखेरिमा पनि कम दिनका लागि वातावरण कसरी सिर्जना गर्ने हो है भन्ने कुरामा चाहिँ नि एउटा पक्ष जुटिरहेको हुन्छ र अर्को पक्षले चाहिँ नि मेरो अधिकार हो नि, होइन, मेरो सम्पत्तिको अधिकार त मैले पूर्ण रूपले किन नपाउने, मैले पाउनुपर्छ भनेर फेरि वादी पक्ष, सम्पत्ति लिने पक्ष महिला पनि त्यसरी नै जुटिरहेको हुन्छ र ऊ चाहिँ त्यो पीडाले चाहिँ नि झनै दुखी बनेको हुन्छ कि होइन।
जाल झेल। हो, एक्ज्याक्टली।
लाग्छ अब मलाई त मेरो अंश हो, सम्बन्ध त कानुनले मिलाएन होइन, मैले पाइनँ, तर अंशको अधिकार त मैले पूर्ण रूपमा पाउनु पर्यो नि भन्ने त लाग्छ।
हो।
तर अनि लास्टमा केमा जान्छन् त भन्दा मेलमिलाप हुन्छ क्या। मेलमिलापबाट अब यो लामो समयको यो यात्रा पार गरेर त्यो सम्पत्ति लिँदाखेरि त जीवनै बित्छ। त्यसो भएको हुनाले केही कम्प्रोमाइज गरेर भए पनि अंश लिउँ न त, सम्पत्ति लिउँ न त भनेर त्यसलाई चाहिँ नि के त भन्दा जग्गा जमिनमा पाउनेलाई अब कति लिने झिकेर नगदमा होइन उनीहरूले अंश लिएको अवस्था छ।
नीति सक्छ।
र कति चाहिँ नि जग्गा जमिन लिएकोमा पनि प्रयोग गर्न नमिल्ने अप्ठ्यारो। तपाईँको उदाहरणको लागि एउटा घर अंशमा छ भने तिनवटा फ्ल्याट छ भने एकुन्टा फ्ल्याट बाँडौँ न त, 3 अंशियारालाई एकुन्टा फ्ल्याट लगाउन भनेर कानुनले दिएको छैन क्या।
छैन।
कानुनले के गर्छ भन्दा हरेक फ्ल्याटमा अंशियाराको अधिकार रह्यो, अनि के गर्छन् भन्दा तलदेखि माथिसम्म चिरा पारेर होइन एउटा घरको टुक्रा चाहिँ बस्न नमिल्ने, टोयलेट पर्छ, भर्याङ पर्छ, अनि यति अप्ठ्यारो यति अप्ठ्यारो ट्र्यापमा पारेको छ, वर्षौँ मुद्दा लडेको छ होइन।
चिरा चिरा पारेर। हो। कहिलेकाहीँ त टोयलेट मात्रै पर्दो रहेछ फेरि, कसैलाई भर्याङ मात्रै, कसैकोमा भर्याङै छैन। एक्ज्याक्टली।
त्यसो भएको हुनाले एउटा त्यो पिता पतिको घरबाट लिने अंशमा चाहिने महिलाहरूले पूर्ण अंश चाहिँ मलाई अहिलेसम्म कसैले लिएको छ जस्तो लाग्दैन होइन, लाग्दैन।
छैन छैन, धेरै कम, धेरै कमले लिएको छ।
त्यसो भएको हुनाले लाग्दैन। र अब माइतीबाट अंश लिने भन्ने कुरा त महिलाहरूले दिमागमा राखेकै छैनन्, अब कानुनमा त छ, तर अब घरमा पनि अंश छैन, लिने ठाउँ छैन र पिताको घरमा केही छ भने दाजुभाइले बाबुआमाले अब उसलाई चाहिँ सोच दिन पर्यो, सोच्लान् होइन, उसले पनि हिम्मत गर्ली, मेरो केही पनि छैन नि आधार, मलाई दिनुहोस् न भनेर आँट गर्न पाउने एउटा आधार भयो होइन। त्योसम्म चाहिँ नि खडा भएको छ र त्यो कुराले गर्दा मेरो छ नि त्यहाँ, मलाई दिनपर्छ नि भन्ने खालको ठाउँ चाहिँ स्पेस भएको छ कानुनले।
फेरि महिलाको अब सम्पत्ति सम्बन्धी अधिकारको कुरा गर्दाखेरि मैले देखेको एउटा वास्तविकता चाहिँ के पनि छ भन्दाखेरि हजुरको कि महिलाले कि सम्पत्ति रोज्नुपर्ने रहेछ कि सम्बन्ध रोज्नुपर्ने रहेछ क्या, चाहे त्यो बाउको घरमा होस् चाहे त्यो श्रीमानको घरमा होस् होइन।
बाउको घरमा, श्रीमानको घरमा
श्रीमान हुने खाने नै हुँदाखेरि पनि संविधानमा मजाले बकाइदा सम्पत्तिमा दम्पतिको समान अधिकार भने पनि त्यो समान अधिकार खोज्ने बित्तिकै सम्बन्ध बिग्रियो। अनि अर्को कुरा यता माइती घरमा पनि बुवा आमासँग अथाह सम्पत्ति छ, तर मलाई पनि दाजु जति नै चाहियो अथवा भाइ जति नै चाहियो भनेर माग्न साथ दाजु भाइ बुवा आमासँगै पनि सम्बन्ध बिग्रिन्छ, त्यो पनि देखिरहेछ होइन।
होइन, यस्तो दाइको
अब फेरि छोरीले बुवा आमासँग सम्पत्ति माग्नलाई दाजुभाइसँग सम्पत्ति माग्नुलाई पनि आँट पनि गरेको देखिँदैन कि किन यस्तो भइराखेको छ होला? यहाँले एज अ अधिवक्ता प्लस अब यहाँहरू एउटा सोसियल वर्क गरेर हिँड्ने मान्छे होइन, के छ यसको बाधक? यो चाहिँ कसरी यसलाई कसरी तोड्ने क्या यो?
यसको बाधक भनेको चाहिँ हाम्रो परम्परागत सोचाइ नै हो होइन। अब छोरीलाई त कस्तो खालको छ त नि हाम्रो विगत, छोरीलाई लगानी गर्ने विगत हो त हाम्रो होइन। छोरीलाई चाहिँ नि स्कुलै नपठाउने, अरूको घरमा पठाउनेको लागि हामीले उसलाई सक्षम बनाउनु पर्दैन, छोरालाई मात्रै सक्षम बनाउनु पर्छ, छोरालाई पढाउनु पर्छ, छोरालाई लगानी गर्नुपर्छ र छोरीलाई त 5 वर्षमा बिहा गरेर पठाउने हो नि त होइन।
हो
10 वर्ष, मेरो आमाको विवाह 10 वर्षमा भएको हो होइन।
है।
भनेपछि 10 वर्षैमा विवाह गरेर कन्यादान गरेर अनि छोरा आफ्नो छोरा जन्मेको छैन भने छोरीलाई कन्यादान गरेपछि छोरा जन्मन्छन् भनेर आफ्ना स्वार्थ होइन वंश कायम गर्ने, छोरीलाई त वंशै मानेको थिएन नि त। अब तपाईँको अहिले पनि कानुनले चाहिँ नि वंश अंशमा होइन, अंशमा वंश मान्यो, तर तपाईँको संविधानमा चाहिँ नि नागरिकतामा चाहिँ छोरीलाई वंश मानेको छैन नि।
संविधानले चाहिँ वंशको अधिकार दियो, मानेको छैन, फेरि विभेद हो।
यहाँभित्र हामीले कोट्याएर हेऱ्यो भने त अर्को समय दिनुपर्छ होइन।
हजुर
त्यसो भएर अहिले पनि छोरीलाई नागरिकताको हकमा हेर्दाखेरिमा वंश मानेको छ त? मानेको छैन नि। अब छोरीले विदेशी पुरुषसँग बिहा गर्यो भने उसको बच्चा अङ्गीकृत नागरिक हुन्छ, छोराले विदेशीसँग बिहा गर्यो भने उसको बच्चा चाहिँ नि वंशज हुन्छ।
छैन नि, हुन्छ, जन्मको आधारमा वंशज हुन्छ।
यो कुरा त क्लियरै छ नि। त्यसो भएको हुनाले अहिले पनि वंश मानेको छैन। व्यवहारमा मुखले भने पनि प्राथमिकतामा चाहिने तपाईँको छोरो नै खोजिरहेको छ अहिले पनि हाम्रो सोसाइटीले होइन।
एक्ज्याक्टली।
भनेपछि अनि छोरीलाई कानुनमा अंश दिने व्यवस्था आए पनि हाम्रो सोचाइ चाहिँ नि मेन्टल्ली चाहिँ नि तयार भइरहेको छैन। र छोरीले चाहिँ दाइसरहको अंश पाऊँ भन्ने होइन कि केही त पाउँ न भन्दाखेरिमा केही दिउँ न त, दिए हुन्थ्यो नि भनेर चाहिँ नि यदि बाबुआमाले दिएका छन् भने पनि सम्बन्ध मिठो चाहिँ छैन है।
मलाई पनि दियो हुन्थ्यो नि भन्ने। छ।
यसले लगेकी छ नि, हाम्रो लगेर खाएकी छ भन्ने खालको चाहिँ अमिलो मन अहिले पनि छ है। त्यो चाहिँ दिए पनि बाबुआमाले दाजुभाइले दिने भन्ने कुरा त कमै हुन्छ हेर्नु होइन, एकदमै गाह्रो हुन्छ।
एकदमै।
त्यो बाबुआमाको ठाउँबाट दिन्छु भनेर दिएकोमा पनि मन चाहिँ अलिकति अमिलै हुन्छ होला।
बाबुआमालाई नै भोलि छोरीलाई अंश देऊ भनेर बाबुआमाकै विरुद्धमा मुद्दा जाने छोराहरू पनि देखिरहेछ नि हामीले, होइन?
त्यही त। त्यो भएर अब अहिले अब के छ भन्दाखेरिमा यो अघिल्लो पिँढीमा त्यो खालको सोचाइ छ। अब पछिल्लो अबको जेनेरेसनले त्यो कानुनलाई पढ्छ, हेर्छ, अनि दिदी पनि बहिनी पनि म समान हो भन्ने खालको उसले बुझ्छ। यसले उसले दिएन भने त दिदी बहिनीसँग ह्युमिलेसन पनि त हुने भयो नि, हाम्रो अंश त तिमीले खाएको छौ नि भनेर होइन, एक प्रकारको ह्युमिलेसन पनि हुन्छ।
एक्ज्याक्टली।
त्यसो भएको हुनाले सधैँ यस्तो अवस्थामा चाहिँ नरहला, बाबुआमा पनि बाध्य चेन्ज हुँदै जान्छ हुन्छ।
अब चेन्ज, समाज चेन्ज हुँदैछ, होस् छिटो भन्ने हाम्रो, होइन?
अनि अघि तपाईँले भन्नुभएको थियो नि दुरुपयोग पनि भयो भन्ने कुराहरू जुन छ नि, हो त्यो चाहिँ 5%ले चाहिँ दुरुपयोग चाहिँ गरेको छन्। कहाँनिर गरेको छन् त भन्दा सम्पत्तिको हाम्रो डिभोर्समा सम्बन्ध विशेषमा महिलाले अंश पाउने भन्ने जुन हाम्रो कानुनी व्यवस्था छ नि, हो यो हकमा चाहिँ नि केही महिलाहरूले यसलाई रोजगारीको रूपमा होइन विवाह गर्ने अनि अंश माग्ने एक दुई ठाउँमा
हजुर। तर होइन, सम्बन्धमा तिक्ततै आएर माग्नु भयो होला नि त फेरि त्यो पनि।
नै यता यता घरपट्टिको सम्बन्धमा भन्ने आरोप चाहिँ त्यो छ नि त, रोजगारीको रूपमा लिइरहेका छन् उनीहरूले, व्यापारको रूपमा लिइरहे वैवाहिक सम्बन्धलाई होइन भन्ने आरोप छ
हजुर हजुर। त्यही त भन्ने आरोप छ एकातर्फ, तर त्यो अब एकजना दुईजनाले गरेका छन् भने पनि अब उहाँहरूको फेरि उहाँहरूको स्टोरी त हामीलाई थाहा छैन, भित्री कथा त हामीलाई थाहा छैन, होइन?
गरेकोमा। थाहा छैन, थाहा छैन,
तर अब त्यो आरोप छ। फेरि यद्यपि यता एकदम जेन्युनली भिक्टिम भएको मान्छेहरू जो पीडित हुनुहुन्छ उहाँहरूले फेरि न्याय पाइरहेको अवस्था छैन त्यही आरोपले गर्दा, होइन?
छैन त्यही आरोपले गर्दा अदालतमा पनि पहिलाको जस्तो होइन र महिलालाई चाहिने सीताको ठाउँमा उभ्याएर न्याय गर्ने जुन एउटा सोचाइ थियो नि, यस्तो यस्तो खालको आरोप आइरहेको हुनाले चाहिँ अहिले चाहिँ अब अलिकति सतर्कता चाहिँ नि अपनाइरहेको छन् अदालतले पनि होइन।
अनि गाह्रो भइरहेछ नि त झन्। एकदमै एकदमै। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ।
हजुर हजुर
मेरो अन्तिम प्रश्न यहाँलाई चाहिँ, अब अहिले हामीसँग नयाँ सरकार, बहुमतको सरकार, होइन, नयाँ सरकार छ, यो अब यो महिला अधिकारलाई विशेष गरेर महिलाको अधिकारहरूको सम्बन्धी कानुनहरू कहाँ कहाँ सुधार गर्नु पर्ला, के सुधार गर्नु पर्ला र यो भइरहेको कानुन, राम्रो कानुनहरूको कार्यान्वयन एकदमै राम्रोसँग गरेर महिलाहरूको अधिकार चाहिँ सुनिश्चित गर्नका लागि कहाँबाट कस्तो पहल कसले गर्यो भने यो सम्भव होला?
हजुर। यो चाहिँ यो पहल गर्नका लागि चाहिँ नि अब यहाँ कानुन दुई प्रकारका छन्। एउटा देवानी प्रकृतिका अधिकारहरू छन् महिलाका होइन, र अर्को चाहिँ नि सरकारवादी प्रकृतिका अधिकारहरू छन् महिलाका।
हजुर, हो।
अब अहिले हाम्रो महिलाहरू चाहिँ कस्तो भन्दा सबभन्दा पीडित हुन परेको के छ भन्दाखेरिमा तपाईँको जुन जबरजस्तीकरणीको मुद्दाहरू छ नि होइन, अब आफ्नो चाहिँ नि सहमतिमा भएका यौन सम्बन्धहरूमा पछि चाहिँ नि होइन केही न केही कारणले चाहिँ नि उठाइएका विषयवस्तु आफ्नो ठाउँमा होलान्, त्यो अदालतले छिनोफानो गर्छ।
हो, हो।
तर अहिले नाबालकहरू, महिलाहरू बलात्कृत भएका छन्, बलात्कार गरिपछि हत्या भएको छ।
हत्या भएको छ,
अनि यस्तो कुरामा पनि तपाईँको सधैँ चाहिँ नि उसमा यो माइती घरमा होइन न्याय माग्न चाहिँ नि महिलाहरू चाहिँ नि चित्कारका साथ आइरहेका छन्।
न्याय माग्न।
यो किन हुन परिराखेको छ, यो बुझ्न सकिएको छैन कि।
एक्ज्याक्टली।
र हाम्रो तपाईँको चाहिँ नि प्रहरी फोर्स अनुसन्धान गर्ने जुन एउटा निकाय छ, मलाई लाग्छ ऊ यति इन्टेलिजेन्ट छ नि, उसले चाहिँ नि स्वतन्त्र ढङ्गले चाहिँ नि आफ्नो कार्यविधिलाई, आफ्नो छानबिनलाई, अधिकारलाई प्रयोग गर्न उसले सक्यो भने यसरी यस्ता खालका अपराधीहरू चाहिँ नि धेरै लुक्न पाउँछन्, छिप्न पाउँछन् जस्तो त मलाई लाग्दैन है।
निकाय।
मलाई उहाँहरूप्रति विश्वास छ, तर यो किन गरिरहेको छैन? र महिला बलात्कृत भएर मर्नु पर्दाखेरि पनि न्याय माग्न भनेर जुलुस लगाएर आउन पर्ने हुन्छ? यो संसारमा कहीँ पनि हुँदैन यस्तो, होइन?
हो नि।
त्यसो भएको हुनाले यो जहाँ जहाँ अनुसन्धान छन्, यो कानुनको कार्यान्वयन गर्ने चाहिने अधिकारीहरू छन्, सरकार पक्ष छ, यो पक्षमै के हुनु पर्यो भन्दा मानसिक रूपमा यो तयार हुनु पर्यो, इच्छा यसले राख्नु पर्यो र महिलालाई हेर्ने दृष्टिकोण, महिलाहरू त बलात्कृतै हुन जन्मेका हुन्, यौन तृष्णा पूर्ति गर्नकै लागि यिनीहरूको जन्म भएको हो, यिनीहरूको जीवन हो भन्ने खालको जुन एउटा सोचाइको जुन वृद्धि भएको छ नि, यसको अन्त्य हुनुपर्छ क्या।
अभियोजनकर्ता छन्।
यो सोचमा जबसम्म हामी एउटा परिवर्तन ल्याउन सक्दैनौँ, होइन, यो अभियान फेरि हामीले एउटा छेड्नुपर्छ कि।
हो।
अब तपाईँको चाहिँ नि भर्खरको जवान युवाहरूबाट महिलाहरू बलात्कृत भएर हत्या भएको छ कि,
हो।
कहिले सोच्ने यो कुरा? र अनि त्यसपछि कारबाहीको दायरामा ल्याउनका लागि पनि वर्षौँ लागेको छ, महिनौँ लागेको छ र महिलाका आमाहरू, दिदीबहिनीहरू, साथीहरू, आफन्तहरू चित्कार गरेर न्याय माग्न आएका छन्। र यो सुन्दाखेरिमा, यो देख्दाखेरिमा हामीलाई पनि कता एकदम ह्युमिलेसन र एकदम पीडाबोध भइरहन्छ क्या। अब अहिले मिडियाले त ल्याइरहेको छ नि, होइन?
एकदमै एकदमै। हजुर।
अनि हामी दिनरात त्यो हेरिरहँदाखेरिमा चाहिँ नि हामी आफै पनि अत्यधिक महिलाहरू पनि कता डिप्रेसनमा जान्छन्, त्यो पीडा त हुन्छ नि त, आफ्ना छोराछोरी देखेका हुन्छन्, होइन?
हो, छ छ। एकदमै। हजुर।
अनि त्यो भएको हुनाले यसको अन्त्यको लडाइँ अब एकदम व्यवस्थित भएर चाहिँ फेरि यसलाई उठाउनु आवश्यक छ। अब कानुन जे छ मौजुदा, त्यो भएको कानुनको पनि प्रयोग गरिएको छैन भने, थप कार्यान्वयन नै भएको छैन क्या भने थप कानुनको व्यवस्था त गर्न पर्ला, तर जहाँ कानुनको चाहिने कार्यान्वयन नै भइरहेको छैन भने त मूल प्रश्न त यहाँनिर छ नि त, होइन?
कार्यान्वयन भएको छैन। एक्ज्याक्टली। हजुर, एकदमै।
त्यसो भएको हुनाले हाम्रा महिलाका चाहिने यो अधिकार भन्दा पनि यो त एउटा मानव अधिकार हो नि त।
हो।
अनि यति चाहिँ नि हनन भइरहेको छ एउटा कुरा। अर्को देवानी कानुनहरू जहाँ चाहिने कार्यान्वयनको तहमा पुगेका छैनन्, वर्षौँसम्म महिला बालबालिका होइन का मुद्दाहरू अहिले पनि सर्वोच्च अदालतमा छन्, पालो आइरहेको छैन। अब त्यो सर्वोच्च अदालतमा रहेका त्यस्ता माना चामलका मुद्दा, सम्बन्ध विच्छेदका मुद्दा, अंशका मुद्दा होइन, यस्तो खालको जुन एउटा पीडा हुन्छ र उसलाई प्रत्यक्ष उसको जीवनलाई छोएको छ, दुखेको छ, होइन, चिम्टेको छ नि, हो यो कुरालाई चाहिँ राज्यलाई पनि दुख्नु पर्यो क्या, होइन?
हो। हजुर। एकदमै एकदमै।
कानुन कार्यान्वयन गर्ने ठाउँका मानिसहरूलाई, त्यो निकायलाई दुख्नु पर्यो।
हस्। हजुर, धन्यवाद। हजुर, एकदमै यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र अनिताजी, अब यो सिएनएन जुन मिडियामा ल्याएर हामीले महिलाहरूका विषयवस्तुलाई पस्कने होइन र एउटा विश्लेषण गर्ने र सम्झने जुन एउटा समय तपाईँले मिलाउनु भयो, त्यसको लागि तपाईँलाई नै धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
जीएनएन। हजुर। हजुर, thank you. दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले महिला अधिकारको सम्बन्धमा कुराकानी गरेका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता शान्तिदेवी खनालज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न तथा जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।